दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ निमा शेर्पा दाजु। नमस्कार, स्वागत छ तपाईँलाई।
टाँसिदिएले चाहिँ नि हाम्रो चाहिँ भाइ।
के छ अहिले, कसरी जीवनयापन गरिराख्नु भएको छ?
पानी आइरहेछ तपाईँको, हावाहुरी आउँछ। घरिघरि चाहिँ नि घरै बोकेर लैजाला जस्तो दिन्छ, अघि धन्नै लगेँ। त्यस्तै छ।
त्यस्तै छ।
त्यस्तै छ।
धरानको पछिल्लो अवस्था के छ त? तपाईँ जस्तो अलिक पाको मान्छेको नजरमा, तपाईँ जतिको एजेडको नजरमा धरानको राजनीतिकलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
खोइ अलिकति बुढो पाको भइएछ हौ तपाईँको। खोइ राजनीतिहरू पनि कुन कुन खालको राजनीति हो खोइ, म त त्यति चाहिँ नि अहिले त ज्ञानै पो भएन हौ भन्न, के हो यो राजनीति भन्ने, खोइ के हो के हो, कुन राजनीति कुन चाहिँ नि के हो यो, खोइ केही बुझ्नु सकिएन तपाईँ।
तपाईँ एउटा जनताको नजरमा अहिले धरानमा भइरहेको गतिविधिलाई कसरी निहालिराख्नु भएको छ?
अहिले धरानको गतिविधिलाई यसो चाहिँ नि हाम्रो चाहिँ नि धरानको चाहिँ नि हर्क साम्पाङ मेयर आइकन चाहिँ निकै अलिकति पहिलाभन्दा त निकै डेभलप नै भएको जस्तो लाग्छ मलाई। बाटो हेरौँ, खानेपानीको हेरौँ, सबै चाहिँ नि यता त्यता चाहिँ नि अब यस्तै चाहिँ नि पार्कहरू चाहिँ नि बन्ने गरे हेर्दाखेरि धेरै चाहिँ नि उत्साहसम्म छ नि हौ तपाईँको। त्यसो त अनि कहाँको पहिला जस्तो कहाँ छ त अनि धरान धेरै राम्रो, धेरै सुधार छ नि अहिले। यो चाहिँ नि मेयर साहेब हर्क साम्पाङ मेयर आइकन चाहिँ धेरै नै राम्रो छ त।
तपाईँले यसो भनिराख्दाखेरि हर्क साम्पाङ आएपछि चाहिँ धरान बिग्रियो भन्ने एक थरीको आरोप छ नि।
त्यो बिगार्नेहरू त्यसो भन्छ नि, बिगार्नेहरू चाहिँ त्यसो भनेको नि। अब पहिला चाहिँ नि उनीहरूले के चाहिँ गरे त खोइ? खोइ धरानलाई के दियो त? धरानको जनतालाई चाहिँ नि, धरानको चाहिँ नि जनता भोटरहरूलाई चाहिँ नि खोइ त्यो भोटको सदुपयोग नि केही भएन नि तपाईँको। पहिलाको चाहिँ नि मेयरहरू, उपमेयरहरूको खोइ त के भएर अहिले त चाहिँ नि हाम्रो चाहिँ नि यो हर्क साम्पाङ मेयर आइकन त चाहिँ नि नगरमै हेर्नुहोस् न, बुझ्नुहोस् न, कति चाहिँ नि सम्पत्ति जोडेको छ अहिले। टिपर भए, रोलर भए, चाहिँ नि उता जेसिबी भए, ट्र्याक्टर भए, कति जोडेको छ। झनै चाहिँ नि मानौँ 20-22 करोडभन्दा उकालोको चाहिँ नि नगरपालिकालाई, धरानी जनतालाई जोडिराख्दैछ। के उसको लागि जोडे होइन होला, सबै चाहिँ नि हाम्रो झन् के धरानी जनताहरूकै लागि त होला। होला होइन, हो नि। अब कसैको चाहिँ नि व्यक्तिगत चाहिँ नि उहाँ स्वार्थले चाहिँ नि गरेको होइन, सबै चाहिँ नि यो धरानी जनताको लागि चाहिँ नि उहाँले चाहिँ नि गरिराख्नुपर्छ।
धरानकै बदनाम गर्यो अहिलेको स्वतन्त्र मेयरले, स्वतन्त्रको मेयर हर्क साम्पाङ आएर धरानको बदनाम गर्यो। धरानको नाम लिनु नै चाहिँ घिनलाग्दो बनायो भनेर भन्नुभएको छ नि।
होइन, आफू घिनलाग्दो भइसकेको छ तपाईँको, अनि कहाँ चाहिँ नि धरानको चाहिँ नि भन्नु पनि घिनलाग्दो भनेको तिनीहरू चाहिँ नि घिनलाग्दो भइसक्यो नि। उहाँहरूको चाहिँ नि अब के अरे चाहिँ घटेर चाहिँ नि गइसक्यो, अनि चाहिँ नि कहाँ अनि त्यो त भन्नै पऱ्यो नि। त्यो त चाहिँ नि अब उनीहरूले चाहिँ नि भन्नु नै त्यही छ। अब उहाँको खुट्टा तान्नु छ। भएन चाहिँ नि यो के अरे हर्क साम्पाङको झोलेहरू चाहिँ नि पनि भन्ने गरेको सुन्छु। खोइ कस्तो झोले भनेको के भनेको यो मलाई चाहिँ थाहा नभएको कुराहरू त।
हर्क साम्पाङको कामलाई मन पराउने र समर्थन गर्नेलाई चाहिँ उहाँहरूले झोले भन्दो रहेछ।
झोले भन्नु।
तपाईँ पनि काम गर्ने, काम मन पराउने, काम गएर गर्नुहुने, तपाईँ पनि झोले हो त हर्क साम्पाङको?
खोइ झोले त के को तपाईँको, यस्ता काम गर्ने, यस्ता धरानको चाहिँ नि जनतालाई चाहिँ नि उसका गर्ने मान्छेलाई त तपाईँको झोले होइन, मलाई भारी बोकेर हिँड्नुपर्छ नि हो। उसको भारी नै बोकेर हिँड्ने नि हामी। भएन चाहिँ नि पार्टीको साथीले गरोस् न, उसको पनि हामी गर्ने हो नि, गरेको पनि हो। पहिला म एमालेमा थिएँ, एमालेबाट चाहिँ नि भरे चाहिँ नि के अरे माओवादीको दण्डकाल माओवादीमा नि गइयो, फेरिमा टोक्ने झन्डै चाहिँ नि खुट्टै चाहिँ नि भाँचिदियो सीमा झिक्ने घोरेटारको युद्धमा, लडाइँमा तपाईँको।
भनेपछि तपाईँले पनि युद्ध खेप्नुभयो?
खेप्यो नि तपाईँको चाहिँ नि यो जमिन राई भन्थ्यो त्यो हाम्रो चाहिँ नि कमान्डर तपाईँको उसले गर्दाखेरि तपाईँको यसरी चाहिँ नि अगाडि नजाउँ, अगाडि नबढौँ, नबढौँ, नबढौँ भन्दा भन्दै भन्दा भन्दै चाहिँ नि त्यो चाहिँ त्यसको चाहिँ दिन आएको रहेछ क्या। त्यो हाम्रो चाहिँ त्यो कमान्डरको चाहिँ नगरौँ भनेको यो चाहिँ नि उता सोलु सल्लेरी यो त खोइ कता कता छैटुङ बिटे के के ब्रिगेडहरू चाहिँ नि आउँदैछ तलबाट माथिबाट एक चाहिँ पक पक भन्दा नि मलाई चाहिँ नि गेट काटेर चाहिँ नि पस्ने भएको। ए मुला घोरेटारमा त तपाईँको चाहिँ नि सबै बङ्कर खोलेको छ क्या पहिले। त्यो आर्मीहरूले चाहिँ नि, आर्मीको त चाहिँ नि त्यहाँ चिनो त पठाइन, एकैचोटि चाहिँ नि भान्सा कोठामा चाहिँ नि वो ग्रेनेड बम हानिदिएको, भरे चाहिँ नि त्यो भाँडा मात्रै, मान्छे भन्ने चाहिँ नि आर्मी भन्ने कुनै पनि थिएन त। भरे त चाहिँ नि पटक्कै चाहिँ नि एकछिन आधी 10 मिनटभित्रमा त जमिन समिन लडाइदिइहाल्यो नि मलाई चाहिँ गेठैमा चाहिँ त्यही भित्रै। त्यो चाहिँ जमिन राई भन्थ्यो तपाईँको,
कमान्डर जमिनलाई लडायो घोरेटारमा।
लडायो नि तपाईँको।
तपाईँ त्यस्तो लडाकु मान्छे।
हजुर, लडाकु पनि होइन तपाईँको, हामी त बुढापाका चाहिँ नि अब हामी नगई नहुने, मेरो त्यतिखेर इउँ गाविसमा हो नि त, उहाँ थिएँ नि त म। अनि चाहिँ नि अब घोरेटारमा चाहिँ नि उहाँ युद्ध गर्नु गएको चाहिँ नि के अरे माओवादीहरूको त्यस्तो रहेछ, चारैतिरबाट आउने, लो चाहिँ नि घाइते बोक्नु जानुपर्छ भनेर तपाईँको हामीलाई त छोडेन नि त नि, कुनै हालतमा पनि छोडेन तपाईँको। हामी त्यतिखेर त हामी त अब कमसेकम पनि 50-51 वर्ष कतिको थियौँ हामी त्यति। अनि नजाँदा पनि चाहिँ नि ल मेरो चाहिँ नि भेना थियो चाहिँ नि त्यहाँ चाहिँ नि के अरे ओख्रे ए धोत्ले गाविस 1 नम्बर वार्डको, म यता वासिङ थर्पुको। अनि जो जानुपर्छ भनेर चाहिँ नि तपाईँको लगी त गयो, लगेर उहाँ गइयो, गइयोपछि त चाहिँ नि जमिन राई चाहिँ नि लडाइदिइहाल्यो भनेर भाग गरेर बाघ नाइट भिजन आएर तपाईँको बाफ्रे पहिला प्लेन आउँदो रहेछ, सानो सानो त्यो जासुसी प्लेन आउँछ। अनि आएर चाहिँ हेरेपछि त्यहाँदेखि त हेली आएर त तपाईँको ए मान्छे मुला त कति लडायो लडायो नि तपाईँको चाहिँ नि। त्यो हाम्रो चाहिँ नि वासिङ थर्पु र यता इउँ गाविसको बिचमा चाहिँ नि यस्तो लोक्तीको बुट्टामा त चाहिँ नि 2 जना 3 जना लडाएर त्यो हेलीबाट हानेको त तपाईँको आन्ध्र बटारिएको थियो तपाईँको सबै लोक्तीको बुट्टामा। त्यस्तो भएको, त्यस्तो बेजतीमा नि हामी
त्यसरी ल्याएको लोकतन्त्र गणतन्त्रमा चाहिँ अहिले महसुस गर्नु भएको छ त? तपाईँले पाउनु भएको छ त?
अहिले तपाईँ
जनताले सोचे जस्तो पायो त गणतन्त्र लोकतन्त्र?
ठ्याक्कै यो खोइ के को गणतन्त्र हुन्छ, खोइ के को लोकतन्त्र, खोइ केही चाहिँ नि छैन तपाईँको, केही नै छैन। त्यतिखेर त चाहिँ नि अब माओवादी आएपछि त माओवादीले निकै राम्रै पनि थियो त्यतिखेर तपाईँको, ल निकै राम्रै कामहरू राम्रै चाहिँ नि अब भिजानहरू लिएको छ, माओवादी आइकन चाहिँ राम्रै हुन्छ होला भनेको, हुन्छ होला भनेर कति मान्छेले चाहिँ नि ज्यान गुमाए बिचरा, कति चाहिँ नि डुँडा खडना भएर अझै पनि बसिरहेछ। त्यो हुन्छ भनेर भन्यो, लास्टमा चाहिँ नि यिनीहरूको चाहिँ नि पुरा चाहिँ नि वार्ता मिलेपछि त त्यहाँदेखि त पछाडि पछाडि त अनि के भयो भयो यो माओवादीको के भयो भयो चाहिँ त्यत्तिकै चाहिँ नि ए बिजोग मुला चाहिँ नि पाखा रेखा चाहिँ नि कोही अहिलेसम्म चाहिँ नि हाम्रो गाउँमा तपाईँको 2-3 जना त चाहिँ नि तपाईँको यो यस्तो खुस्केको त होइन, त्यति चाहिँ नि त्यति नसाहरू चुँडिएर चाहिँ त्यतिकै बसिरहेको छ, केही पाउनु छैन चाहिँ खोइ कति पछाडि 2 लाख कि 2 लाख कि कति चाहिँ दियो भन्दै थियो।
ती घाइते परिवारले के त न्याय पाए त?
न्याय पायो, न्याय पाएको भए किन यस्तो हुन्छ?
तपाईँलाई चाहिँ चोटपटक लाग्यो लागेन?
मलाई त लागेन तपाईँको। म त चाहिँ नि त्यो जुन पातलेको बोटहरू ठुल्ठुलो रुख हुन्छ त्यतिखेर चाहिँ त्यो हेलिएर आउने चाहिँ त्यो पातलेको धोत्रोहरू ठुल्ठुलो हुन्छ क्या, त्यो भित्र स्वाट्टै पस्यो। कोही चाहिँ नि अब कार्तिक मङ्सिरको दिनमा होला तपाईँ यस्तो सोलिङ लाएर चाहिँ भुइँदेखि लाउँछ नि टुप्पा, भुइँदेखि लगेर सोलिङ लगाएर यस्तो माथिबाट त्यो टुप्पा सबै उधारेर ख्वाप्पै त्यो भित्र चाहिँ नि पसेर बसे कति भए। अनि अहिले त्यो दुःखहरू सम्झिँदा त्यो पीडाहरू हेर्दा त तपाईँको त यो म त नि कुनै पार्टीलाई पनि म चाहिँ नि स्वीकार्य छैन मेरो चाहिँ।
होइन, बन्दुकै नबोकी पनि जनतामा सचेतना र परिवर्तन त ल्याउन सकिने रहेछ भनेर हर्क साम्पाङले देखायो नि त।
देखायो नि त नि, खोइ त बन्दुकै बोकेर चाहिँ नि खोइ के गर्यो, खोइ चाहिँ नि हरेकका चाहिँ नि 17-18 हजार मान्छे मारेर नि खोइ के गर्यो, खोइ के उपाय छैन। अहिले चाहिँ नि जनताहरूको चाहिँ नि अहिले कस्तो चाहिँ नि बिजोग हुनेको पो चाहिँ नि खाइरहेछ त तपाईँको, नहुने त बिचरा यहाँ चाहिँ नि बिजोग छ। यो धरानमा नि कतिपय मान्छेहरू दुःखले चाहिँ नि काम गरिरहेछ, दुःखले चाहिँ नि पीडा भोगिरहेछ कतिपयहरू। खोइ त्यो देखाएको छ छैन। यहाँ ए म पार्टीको यो हुँ भन्यो, अर्को पार्टीको म यो हुँ भन्यो, अनि चाहिँ नि त्यसलाई दोषा दोष गर्यो, गर्नेलाई चाहिँ नि धरानको चाहिँ नि व्यवस्थापन गर्छु भन्नेलाई पनि दिँदैन। घोचेको घोचेकै छ, अर्कोले घोचेको छ एकातिर, अर्कोले के को धरानमा उनीहरूले केन्द्रदेखि उहाँ चाहिँ नि केन्द्रदेखि चाहिँ नि अर्को सामान घोचिरहेको छ त।
केन्द्रैबाट घोचेको हो त हर्क साम्पाङलाई?
त्यो एउटा चाहिँ नि भोकटे भन्ने चाहिँ नि महेश बस्नेत भन्ने तपाईँको त्यो खोइ कुन काण्डमा पनि पर्यायो अरे, त्यो बलात्कार काण्डमा पनि पर्यायो भने त्यसले चाहिँ नि ओ हर्क साम्पाङले चाहिँ नि चिठीको खाममा चाहिँ नि पैसा चाहिँ नि हप्तै पछि चिठीको खाममा दिएर चाहिँ नि मासु भात खाएर चाहिँ नि गरिरहेको छ भन्छ। कोही भन्छ चाहिँ नि हर्क साम्पाङले के काम गर्यो, ऊ जङ्गल जङ्गल उफ्री हिँड्यो, अनि चाहिँ नि खोलामा गयो माटो दल्यो, अनि चाहिँ नि यसरी काम गर्यो भन्यो, सबै लुगामा आफै माटो दल्छ, अनि चाहिँ नि काम गर्यो भने के को हुन्छ? के गरेको छ धरानमा? के गरेको छ धरानको जनतालाई चाहिँ के दिएको छ? ल आँखा त फुटेको थिएन, आँखा फुटेको थिएन भने त देखिरहेछ नि गरेको र नगरेको। धरान हर्क साम्पाङले गरेको चाहिँ नि पाराखोरमा चाहिँ घुम्न आयो भने मुला रिँगट छुटेर मर्छ मुलाहरू त्योहरू हो, रिँगट छुटेर मर्छ मुला चाहिँ माथि चाहिँ नि जङ्गल त्यो खोलाहरू कस्तो बनाइरहेछ, उहाँले मात्रै चाहिँ नि बनाएको होइन, हामी सब जनताहरू लागेर त्यो धराने जनतादेखि लिएर सबै चाहिँ को जनताले लिएर चाहिँ नि आएर चाहिँ नि उहाँले भिजान देखायो, अरू जनताहरूले चाहिँ नि श्रमदान गरेर चाहिँ नि यस्ता यस्ता चाहिँ नि बनिँदो रहेछ त तपाईँ खै धरानमा।
दलले किन गरेन त यो काम? हर्क साम्पाङले गर्ने काम किन गरेन? हर्क साम्पाङलाई पछ्याउने जनताले दललाई किन पछ्याएन त?
दलले त बिचरा उही चाहिँ नि पोको पार्ने मात्रै त हो नि तपाईँको। त्यो चाहिँ नि अब धरानमा चाहिँ नि अब पहिलाको चाहिँ नि मेयर उपमेयरहरू चाहिँ नि भए चाहिँ नि उहाँहरूलाई त्यहाँदेखि देख्नु पाइन्थेन। ल धरानमा चाहिँ नि गाडीमा चाहिँ नि आयो है मेयर उपमेयरहरू चाहिँ नि यहाँ त आउँदैछ है चाहिँ नि कुन चाहिँ हो कुन चाहिँ देख्नु पाइयो पो। पहिला भोट माग्ने बेला चाहिँ भोट दिनुहोस्, एमालेलाई भोट दिनुहोस्, काङ्ग्रेसलाई भोट दिनुहोस्, माओवादीलाई भोट दिनुहोस्, हामी गर्छौँ, हामी धरान बनाउँछौँ। ए बनायो,
बनाएनन्।
के बनायो चाहिँ नि? ओ खानेपानी एडिबीको पानी लिएर चाहिँ नि हामी सबै छल्ला खल्ला बनाउँछौँ भनेर चाहिँ नि पहिला 10,000 उठायो, 10,000बाट चाहिँ नि 15,000, 12,000 पुरा, 12,000बाट 15,000 प्रत्येक उठायो। खोइ त खानेपानी त छैन। खानेपानी त चाहिँ नि तपाईँको चाहिँ नि उनीहरूले त के गर्यो, ओ मङ्सिरदेखि त ट्याङ्कर चाहिँ नि तल चाहिँ नि जुन धरानमा आउने खानेपानीको चाहिँ नि मूलमा त गएर ट्याङ्की थापेर लिएर चाहिँ नि घर घरै बेच्नु, घर घरै किनेर खानु पर्ने। अनि यो पनि हो त, यो पनि विकास गरेर देखाएको हो त जनता। त्यतिखेर जनता मलाई अब पनि जनता चाहिँ भेडा भयो र चाहिँ नि यस्तैमा लाग्यो भने गयो तपाईँको छैन, दास हुन्छ अब जनता तपाईँको।
अब पनि चेत खाएन भने
चेत खाएन भने दास अब चाहिँ नि दासै हुन्छ तपाईँको, यो दासै हुन्छ।
जनता दासै हुन्छ, अझै
किन कसरी हुन्छ? अब 30-31 वर्षसम्ममा तपाईँको के गर्यो? यहाँ चाहिँ नि एमालेको रूपमा त धरानमा लाल किल्ला चाहिँ नि गाडेको चाहिँ नि एमाले भन्दै उफ्रिँदै हिँड्थ्यो तपाईँको, त्यसो भन्थ्यो।
लाल किल्ला किन जनताले भत्कायो त?
र त लाल किल्ला गाडेको एउटा कुकुरको पुच्छरमा चाहिँ नि एउटा अगुल्टा झुन्डायो भने भोट आउँछ जनताले चाहिँ प्याडी भन्थे। त्यस्ता चाहिँ नि यहाँ नेताहरू थिए। एउटा अगुल्टा मात्रै चाहिँ नि हामीले पठायौँ भने त्यसमा ड्याम ड्याम छाप लाएर चाहिँ एमाले लाउँछ भन्थ्यो। यिनीहरूकै कारणले गर्दा त चाहिँ नि हर्क साम्पाङ चाहिँ नि यहाँ जन्मिनु पर्यो त। नभए उनीहरूले राम्रो गरेको भए त आउँदै आउँथेन नि, जनताले दिँदै दिन्थेन, उहाँहरूलाई नै दिन्थ्यो।
भनेपछि हर्क साम्पाङ जन्मिनुको कारण चाहिँ यी दलहरूकै कारण,
यिनीहरूको दलहरूकै कारणले गर्दा। बालेन, गोपी हमाल, उता चाहिँ नि रवि लामिछानेहरू के को लागि जन्मिनु? अब चाहिँ नि राम्रो सम्पूर्ण चाहिँ नि जनतालाई चाहिँ नि खानु बस्नु सुविधा चाहिँ नि कहाँ कहाँ के के भएको छ चाहिँ नि सरकारले गरिराखेको भए यिनीहरूले चाहिँ नि स्थानीय सरकारले गरिराखेको भए किन हर्क साम्पाङ, किन बालेन, किन जन्मिनु, किन उत्पत्ति हुनु, किन जनताले चाहिँ नि के अरे फेर्नु त्यो के अरे? अब चाहिँ तपाईँको यो के अरे ढिँडो र चाहिँ नि फापरको ढिँडो र के अरे के चाहिँ ती धानको भात खाँदा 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 अब फापरको ढिँडो पनि खाउँ है भनेर चाहिँ यो जनताहरू चाहिँ नि उत्रेको तपाईँको। अब
जनता उत्रेपछि कस्तो पायो त अहिले पछिल्लो समयमा?
अब अझै पनि धरानमा नि तपाईँको मैले यसो विचार गर्दाखेरि सबैको चाहिँ नि नतिजाहरू विचार गर्दाखेरि धराने जनताहरूले तपाईँको गफ गरेको होइन, म यति चाहिँ म ठोकुवा नै गर्नु चाहिँ म गर्दिनँ, तर तपाईँको सबै चाहिँ नि यो एमाले काङ्ग्रेसको चाहिँ नि माओवादीको भोटरहरू सबै चाहिँ आइसकेको छ तपाईँको
हर्क साम्पाङतिर।
साम्पाङतिर आएको छ। साम्पाङतिर पनि आइसकेको छ। जसले चाहिँ नि धरानको विकास गर्छ, पार्टीको होस् अथवा जुनै स्वतन्त्र होस्, जोसुकै होस्, उहाँलाई चाहिँ नि हामी ठोकुवा गरेर चाहिँ नि हामी के अरे सहारा दिन्छौँ र सहायता पनि दिन्छौँ, पैसा पनि दिन्छौँ हामी धरानलाई चाहिँ नि विकास गर्ने हो भने त्यस्तो आयो भने भनेर।
भनेपछि अहिले हर्क साम्पाङलाई जनताले पैसा पनि दिन्छ, ढुङ्गा पनि बोकिदिन्छ, माटो पनि बोकिदिन्छ, खोलामा गएर ज्यानै फालेर काम गरिदिन्छ, यो चाहिँ किन हो त?
सरम गर्नु आऊ है भनेपछि गुड do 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 होइन, आफ्नो चाहिँ नि धराने जनताले दिएको भोट सदुपयोग चाहिँ नि भएन भने जनताले चाहिँ नि त्यसै फेर्छ। तपाईँ जब त चाहिँ नि धरान हर्क साम्पाङ मेयरले चाहिँ नि जनताको मर्म बुझेर चाहिँ नि उहाँले सबै गर्नु थाल्यो, जनताको भोटहरू चाहिँ नि निश्चित गरेर उहाँले चाहिँ नि एकदम काहीँ चाहिँ नि यताउता चाहिँ नि खोट नगरिकन चाहिँ उसले चाहिँ जे बोलेको थियो धराने जनतालाई म यो गर्छु जितायो भने भनेर भन्थ्यो नि, त्यतिखेर एक्लै भोट मागेर हिँड्थ्यो, यो चाहिँ नि गर्छु म, या भोट दिनुहोस् या नदिनुहोस्, तर धराने जनतालाई पानी खुवाउँछु भने खुवायो त पानी खुवाएन। गिरिज बुमै नाम लेखाइदियो चाहिँ नि विश्वमै चाहिँ नि, तर उसले चाहिँ नि उसले मात्रै लेखाएको होइन, धराने जनताकै नाम आयो।
जनताले लेखाइदियो।
अनि के हर्क साम्पाङ मेयर साहबले मात्रै चाहिँ नि कुवा खोलाको पानी ल्याउनु सक्थ्यो होला त एक्लैले?
सक्दैनथे।
सबै चाहिँ नि मानौँ संसारकै चाहिँ नि मानौँ न, यहाँदेखि लिएर चाहिँ नि देश विदेशदेखि लिएर नेपालभरिकोले चाहिँ नि सबैले सहयोग गर्यो आयो। उहाँले चाहिँ नि राम्रो भिजन ल्याइसकेपछि त उहाँलाई चाहिँ सहयोग त आउनै पर्यो नि, त्यो उसको घरको लागि आएको होइन नि, उसको परिवारको लागि आएको होइन नि, सबै धराने जनताको लागि आएको। अनि आइसकेपछि धरानको हर्क साम्पाङ मेयर साहबले चाहिँ नि गर्नुभएको कामलाई हामी चाहिँ एकदम तपाईँको कहिले पनि बिर्सिनेछौँ हामी। अरूले बिर्सोस्, अरूले गरेन भनोस्, केही गरेन भनोस्। यहाँ हाम्रो एकजना खाम्दुङ के लिम्बू भाइ छ नि यहाँ, के अरे विष्णु छामदेन के हो त्यो जनजातिको अध्यक्ष कि के पनि छ।
विष्णु थाम्देन? ओहो ओहो, विष्णु थाम्देन।
उहाँलाई चाहिँ म एउटा केही भन्छु भने उहाँले मलाई चिन्छ राम्रो, म शेर्पा दाईको तर्फबाट हाम्रो चाहिँ नि धरानको चाहिँ नि हर्क साम्पाङ मेयर साहबलाई चाहिँ उहाँले के भन्नुभएको छ भने अत्यधिक बहुमतले चाहिँ नि यो आउँदो चुनावमा 84मा चाहिँ हराउँ भन्नुभएको चाहिँ उसले चाहिँ जिताउँ है भनेको उहाँले चाहिँ उल्टो बोलेको हो क्या तपाईँको।
84मा हराम भन्नुभएको छ।
उहाँ त त्यो बाहिर बाहिर मात्रै चाहिँ नि यसो के जति गरेको, उहाँले त पहिलादेखि चाहिँ नि राम्रै चाहिँ नि मिलोमतो भएर आएको मान्छे हो नि, उसले चाहिँ पालिसी कुरो गरेको क्या अरूको छेउ। हर्क साम्पाङले चाहिँ 84मा चाहिँ अत्यधिक मतले चाहिँ नि हराउनुपर्छ भनेको चाहिँ उसलाई चाहिँ जिताउनुपर्छ भनेको त्यो उक्सालेको हो त्यो। उसको चाहिँ नि उसले त्यसो भने चाहिँ हर्क साम्पाङको क्रेज बढ्यो नि त तपाईँ।
उहाँले किन त्यस्तो भन्नुभयो होला?
उहाँले चाहिँ के दिए त नि, उहाँले चाहिँ धरानलाई के विकास दिए त नि, त्यो पनि म भन्न चाहन्छु कि हाम्रो चाहिँ साथीहरू भाइ हो, रिसाउनु मिल्दैन। म चाहिँ नि मलाई चाहिँ चित्त नबुझेको कुरो चाहिँ यो चाहिँ धरानमा चाहिँ नि हर्क साम्पाङले के गरेन, के पो गरेको छैन, खोइ देखाएको छैन। उहाँले चाहिँ नि भन्नुभएको के भनेको, केही गरेको छैन हर्क साम्पाङले। जस्तो चाहिँ नि पहिलाको बाटो थियो त्यस्तै छ, जस्तो चाहिँ नि यो के जति के त्यो पहिलाको ठाउँ थियो त्यस्तै छ, केही गरेको छैन भन्छ, त्यस्तै छ भनेर चाहिँ नि गर्नुभएको छैन भन्नुभएको।
धरान पहिले जस्तोको छ त्यस्तै छ, हर्क साम्पाङले केही गर्नु भएको छैन भनेर भन्नुभएको छ उहाँले।
उहाँले कहाँबाट चाहिँ त्यो भनेको, त्यो भन्नु मिल्छ? अलिकति चाहिँ नि अलिकति पाप पनि लाग्छ क्या तपाईँको, गरेकोले त गर्यो भनौँ न, नगरेकोले गरेन भन्नु। उहाँले चाहिँ खाइ नखाइ चाहिँ नि उनले जङ्गलमा चाहिँ नि खाना खाएर केरापातमा खाना खाएर चाहिँ नि पानी लियो तपाईँको। 3 दिनसम्म जङ्गलमै बस्यो त्यो पाइप डोड्दाखेरि, कुन कुनले डोडायो, कुन कुनले के के गरे गरे अब त्यो गर्दाखेरि गरेर पनि दुई कार्यक्रम दुई फेर चाहिँ उहाँको कुवा खोलाको पानी लिइकन छाड, खुवाइकन छाड। उहाँले चाहिँ कटिबद्ध चाहिँ नि जुन बोलेको थियो उहाँले पुरा गरे त नि अर्का सामान।
भनेपछि घोषणापत्र भुलेनन् हर्क साम्पाङले।
हजुर खोइ त
घोषणापत्रमा जे थियो त्यो काम गर्नुभयो।
त्यो काम गर्यो। उसले चाहिँ नि अरू केही बोलेको थिएन है तपाईँको, तँलाई जागिर लगाइदिन्छु, म यसो गरिदिन्छु, मलाई जित्ता म चाहिँ नि फलानालाई म यसो गरिदिन्छु भनेर भनेको होइन उसले। जुन मुख्य चाहिँ नि धराने जनताले पानी खाने पानी चाहिँ खानु पाएको थिएन, त्यो चाहिँ म जसरी भए पनि खुवाउँछु भनेको, खुवायो त तपाईँ। खोइ त यिनीहरूले के गर्यो?
यो चाहिँ नि दिउँ त हामीले भोटै दिएको त चाहिँ नि मजाले चाहिँ नि यो पहिलाको चाहिँ नि उपमेयर मेयरहरूलाई चाहिँ नि दिएको त भोट खै त। अनि जितेर गयो चाहिँ नि अब नगरपालिकाभित्र चाहिँ नि बसेपछि बास छैन, कहाँ के भएको छ बाटोघाटो, कहाँ चाहिँ नि खोलाले पहिरोले चाहिँ नि कहाँ चाहिँ नि जनताको के के पीडा बाधाहरू छ त्यो कहिले पनि हेर्न आएन तपाईँ। यहाँ बसेको म चाहिँ नि अहिले धरानमा बसेको चाहिँ नि 24, 25, 26 वर्ष भइसक्यो। हेर्नुहोस् खोइ त त्यो जुन त्यो गरेको भए त्यसरी जनतालाई चाहिँ नि के अरे राम्रोसँगले चाहिँ नि यिनीहरूले चाहिँ नि धरानको स्थानीय सरकारले यसरी चाहिँ नि सुविधा दिएको भएदेखि किन हर्क साम्पाङ आउनु हौ बिचरा चाहिँ नि किन आउनु, यो किन कराउनु घोक्रो फुलाएर, पानी भएन, खाने पानी चाहिँ नि यसो भयो उस्तो भयो चाहिँ हरेक चाहिँ नि के जति भयो भनेर चाहिँ नि किन उति उनीहरूले गरिरहेछ, किन चुपचाप लाग्यो चाहिँ नि आफ्नो चाहिँ नि सेवा सुविधाहरू चाहिँ पाइरहेछ, के अरे जनताले पाइरहेछ, किन चाहिँ नि गर्नु भनेर चाहिँ जति त चाहिँ नि यहाँ चाहिँ नि धरानमा भ्रष्टाचार भए, देशमै भ्रष्टाचार भयो, त्यहाँदेखि जनता पनि बिच्के, योहरूले त चाहिँ नि यहाँसम्म गरेको रहेछ। हामीलाई त यो धराने जनतालाई त होइन संसार अधिराज्यभरिकै जनतालाई भेडा पारिरहेको छ नि। यो चाहिँ नि यति तपाईँको यो चाहिँ नि यति बालेन, हर्क साम्पाङ, रवि लामिछाने, गोपी हमाल न यति के अरे स्वतन्त्रमा चाहिँ नि उठेर नजितेको हुन्थ्यो भने यो चाहिँ नि केही कुरोहरू खुल्थेन तपाईँको। यो भ्रष्टाचार कहाँ कति भयो, कहाँ चाहिँ नि के के खाए, कसो कसो गरे नेताहरूले, त्यो भन्ने निक्लिन्थेन तपाईँको। अनि अहिले यतिजनाले यिनीहरूले चाहिँ नि जित्नाले चाहिँ नि पर्दाफास भयो यिनीहरूको। कति चाहिँ नि कहाँ कहाँ के वाइट बडी काण्ड के भयो, गिरिबन्धु के भयो, उता चाहिँ ललितावास के भयो, को कोले खायो, के गर्यो, त्यो निक्लिँदै निक्लिन्थेन, देखाउँदै देखाउँथेन। अनि चाहिँ नि त्यस्ता पारेर त्यस्तासम्म पारेर भेडा पारेर जनतालाई डराइरहेको थियो तपाईँको। अहिले पहिला जस्तो जनता छैन अब पहिला जस्तो जनता मरे पनि छैन पनि, त्यो हुँदैन पनि, दिँदैन पनि। जति नै उहाँहरूले चाहिँ नि गरोस्, ठिक छ। पार्टीको भन्ने चाहिँ नि साथीहरूलाई पनि म एउटा के भन्छु भने तपाईँहरू आउनुहोस् धरानको लागि, विकासको लागि। तपाईँ नबसे तपाईँको छोरा बस्छ, छोरी बस्छ, नाता नातिनी बस्छ, चाहिँ नि भान्जा भान्जीहरू बस्छ धरानको लागि। तपाईँहरूले चाहिँ नि यस्तो विरोध नगर्नु। हामीले सबैले काम गरेको हो धरानको विकासको लागि चाहिँ नि हर्क साम्पाङ मेयर साहबलाई भोट दिएर जितायो। तपाईँले यो काम गर्नुहोस्, यो काम गर्नुहोस्, हामी पछि छौँ, हामी तपाईँको पछि छौँ भनेर चाहिँ जितेर गएको। उहाँले गऱ्यो पनि धराने जनताले साँच्चै भनौँ भने अहिले उत्कृष्टता लिएको छ तपाईँको, कसैले भनेर पनि हुँदैन। पार्टीले त जसुकै गरोस्। अब चाहिँ नि हर्दी फ्याक्ट्री त यो तपाईँको चाहिँ नि धराने माया हर्दी फ्याक्ट्री, अब धराने माया धराने साबुन कसैले चाहिँ नि खोलेर देखाएको थियो त? के अरे यो चाहिँ नि नगरपालिका अथवा चाहिँ नि मेयरहरूले चाहिँ नि कसैले अहिले देखाएको छ त? हर्क साम्पाङको चाहिँ नि अहिले रेगुलेसन चाहिँ नि के अरे हर्क साम्पाङको भनेर काठमाडौँतिर चाहिँ नि सबै चाहिँ नि अहिले श्रमदान, यो चाहिँ नि झापातिर पनि अन्य ठाउँतिर पनि उहाँहरूले चाहिँ नि अहिले श्रमदानको चाहिँ नि विराटसँगले चाहिँ नि गरिरहेछ तपाईँ। हर्क साम्पाङको रेगुलेसन भनेर चाहिँ नि दिइरहेछ। अनि अरू चाहिँ नि अरू मेयर साहेबहरूको चाहिँ नि अरू मेयरहरूले चाहिँ नि यहाँ गऱ्यो त उहाँहरूको त्यस्तो नाम आयो। त्यसरी नाम आएर चाहिँ नि गरेको भएदेखि त धराने जनताले त के गर्थ्यो? ए पैसा भने पैसै दिन्थ्यो, काम भन्यो कामै दिन्थ्यो, यहाँ आइज भने त्यहीँ जान्थ्यो, यहाँ आइज नि यहाँ ढुङ्गा बोक्न आइज भने ढुङ्गै बोक्न जान्थ्यो तपाईँ, फुल रोप्नु जाउँ भने फुलै रोप्नु जान्थ्यो। ल आज चाहिँ नि वृक्षारोपण गर्नुपर्छ चाहिँ नि यो बार चाहिँ नि ल भनेर चाहिँ नि भनेपछि चाहिँ नि सब धराने जनता सबै उल्टेर छोराछोरी चाहिँ नि बाबुआमा राम्रो भइदियो पो छोराछोरी पनि राम्रो बाटोमा हिँड्छ त। अनि जुन चाहिँ मुखे चाहिँ नि लिटारहरू नै चाहिँ नि मलाई छताछुल्ला भएर हिँड्यो भने त केटाकेटीहरूले त चाहिँ के के गर्छ गर्छ नि त। कसैलाई चाहिँ नि अब कसैलाई चाहिँ नि राम्रोसँगले शब्दले चाहिँ नि बोल, राम्रो शब्दले चाहिँ हिँड, राम्रो शब्दले खा भनेर आफ्नो आमा बाउले सिकायो भने त्यो छोराछोरीले कहिले पनि चाहिँ त्यो गर्दैन। गएर चाहिँ जाँडासीले जाँडासी खा, मुला मातेर चाहिँ ए मुला फलानुलाई चाहिँ यसो यसो गर ल भनेर भने त्यो चाहिँ नि छोराछोरीले गर्दैन, गरिहाल्छ नि।
राम्रोसँगले चाहिँ नि धरानको लागि अथवा जुनै ठाउँको लागि पनि चाहिँ नि राम्रोसँगले चाहिँ नि हाम्रो चाहिँ नि मेयर उपमेयरहरूदेखि लिएर वडा अध्यक्षहरूदेखि लिएर सबैले चाहिँ नि मिलेर चाहिँ नि गऱ्यो भने त्यसै जनता तपाईँको चाहिँ नि मुला चाहिँ नि 5-5 रुपियाँ चाहिँ नि उठाएर पनि मुला चाहिँ नि कति करोड हुन्छ तपाईँको। ल यो विकासमा चाहिँ नि यो गरौँ भनेर छैन। ए मलाई जितेर गइसकेपछि तेरिमा टक्ने त्यो नगरपालिकाभित्र बसेपछि चाहिँ ए कालो चस्मा, कालो टोपी, कालो कट, घुर्मिने कुर्सीमा बसेको छ, त्यहाँ भेट्नु मेयर साहबहरूलाई चाहिँ भेट्नु आएको उपमेयरहरूजीलाई त्यस्तो सानो कुरो थियो भने ल अहिले पाउँदैन, अहिले के अरे फुर्सद छैन यस्तो भनेर। त्यसो हर्क साम्पाङलाई भेट्नु त मलाई ऊ बाटोतिर पनि भेट्छ। हामी मेयर साहबसँग चाहिँ नि एक दुईवटा कुरो गर्नु थियो भने ए फलाना ठाउँमा छ जानु नि भनेर भन्छ अहिले। अनि धरानमा के छ त? धरानमा के छैन अहिले? कसो छैन? कुनै चाहिँ नि त्यो छेकथुमै छैन चाहिँ नि मेयर साहबलाई चाहिँ नि भेट्नु। ल जहीँसुकैबाट आऊ, फोन गरेर मात्रै सोध्यो भने यहाँ कहाँ छौ, धरानको हाम्रो चाहिँ नि उपनगरपालिकाको मेयर साहबलाई भेट्नु आएको भन्यो भने ए फलाना ठाउँमा छौ, तपाईँ आउनुहोस् न। ल यस्ता चाहिँ नि कुन ठाउँमा होला त? यो कुन चाहिँ नि हाम्रो नेपालभित्रमा चाहिँ नि यस्तो चाहिँ नि मेयर साहबहरूलाई चाहिँ नि यस्तो चाहिँ नि के अरे अवसरहरू छ होला त? ए जनतालाई अवसर छ होला त मेयर साहबहरू भेट्नलाई? कसै थाहा छ त? यस्तो सजिलो नि, त्यही पनि कस्तोमा कटुमा धैलो मैलोमा चाहिँ नि भेटिन्छ। अनि यसो हेर्छ चाहिँ नि कहाँ कहाँ काठमाडौँ, चितवन, उता चाहिँ नि सिन्धुली, उता चाहिँ नि के अरे मानौँ सिक्किमबाट चाहिँ नि कतैबाट आउनेहरूलाई आएपछि यसो हेर्छ मेयर साहब चिनिनँ त मैले भन्ने चाहिँ नि, चिनिनँ त मैले भनेर भन्छ तपाईँ।
टाढा टाढाबाट आएको।
मेयर साहबहरू त चाहिँ नि डटफट गरेर घुम्ने कुर्सीमा बसेर कालो कोट चस्मा लाएर गरेर बस्थ्यो भन्ने चाहिँ नि पहिलाको थियो नि त। त्यस्तो खालको मेयरै छैन नि, खालि काममा व्यस्त छ हाम्रो। अनि उसले चाहिँ नि काममा चाहिँ नि व्यस्त भएपछि अरू केटाकेटी पनि काममा त लागिहाल्नु पर्यो। त्यस्तो छ धरानको लागि चाहिँ नि अहिले उत्कृष्ट हाम्रो चाहिँ नि धरानलाई चाहिँ नि हेर्दा पनि चाहिँ नि अब जुनै ठाउँको मान्छे आउँदा पनि धरान चाहिँ नि एकदम सफा सुग्घर एकदम राम्रो भनेर भन्छ। तर धरानकै मान्छेले चाहिँ देखाएको छैन क्या तपाईँको।
किन देखेन होला त दाजु?
खोइ किन देखेन? आँखा छैन क्या हौ तपाईँको? आँखा अब मतिबुन्दी लाग्यो होला साथीहरूको चाहिँ त्यस्तै होला। नभए त चाहिँ नि धरानको चाहिँ नि उहाँ कोका खोला सर्दु खर्दु चाहिँ नि कहाँ कहाँ निशानेदेखि लिएर चाहिँ नि पानी खुवाइरहेछ, त्यो पानीमै विरोध गर्छ तपाईँको। यता चाहिँ नि साबुन फ्याक्ट्रीहरू त्यतै विरोध गर्छ, उता के अरे माया हर्दी फ्याक्ट्री त्यतै चाहिँ नि हर्क साम्पाङको चाहिँ नि किन फोटो राखो भन्छ। यो के हो, यो के हो, यो अन्धकारमा के हो के हो, म त छक्क। अनि तिनीहरूलाई तिनीहरू पनि गरोस् न, राखोस् न, होइन उनीहरूको राख्दाखेरि हो फलानाले चाहिँ नि फ्याक्ट्री खोलेको चाहिँ नि हेर हौ कस्तो राम्रो फोटो पनि लागेछ हौ भन्ने भनिहाल्छ नि। उसले चाहिँ नि गरेको थियो, उसले होइन चाहिँ नि हरेक जनताले गरेको थियो, उसको फोटो लायो, उसले चाहिँ नि विकास गरौँ भन्यो, यस्तो चाहिँ नि फ्याक्ट्री खोलौँ भन्यो, त्यसमा जनताहरू चाहिँ भयपुर लाग्यो, गर्यो, देखायो पनि। ल अरूले देखाओस् त, अरूले पनि त्यस्तै फोटो लाएर देखाओस् न, अदुवा पिसेर,
अदुवा पिसोस्।
अदुवा पिसेर उसको पनि त्यस्तै लाओस् त। अनि अदुवा चाहिँ नि के अरे ओरिजिनल अदुवा केही मिसकाट छैन भनेर त पिसेर चाहिँ मजाले उनीहरूले प्याकेट प्याकेट चाहिँ उनीहरूले गरेर देखाओस् त, उनीहरू पनि फोटो लाओस्,
अनि जनताले पत्याउँछ।
अनि जनताले पत्याउँछ। अनि किन विरोध गर्नु, किन खुट्टा तान्नु? लगातार तपाईँको अब चाहिँ नि अहिले चुनाव हाम्रो चाहिँ नि धरानको हर्क साम्पाङजी मेयर भएको चाहिँ कति वर्ष, 3 वर्ष, 3 वर्ष क्रस भयो।
3 वर्ष क्रस भयो।
लगातार जितेर आएकोदेखिको तपाईँको चाहिँ नि घरमा राम्रो बास छैन, चाहिँ खालि चाहिँ नि काममै मात्रै व्यस्त छ। कसैले ढुङ्गे मेयर भन्छ, ए कसैले त चाहिँ नि हराएर चाहिँ नि नियम नीति बनाउने पो हो भन्छ। अब नियम नीति बनाउनु हो भने त तपाईँको कति वर्ष दिन लाग्ला। उसलाई चाहिँ नि नियम नीति छैन, मलाई चाहिँ नि गरेर देखाउने हो। अब हिजो चाहिँ नि गइयो तपाईँको हेर्नुहोस् उहाँ सेरा खोला यति पानी रहेछ हौ तपाईँको,
सेरा खोला।
म त पसिना पनि हौ, डर डर पनि लाग्यो। अब चाहिँ नि हाम्रो चाहिँ नि हर्क साम्पाङ मेयरज्यू चाहिँ नि भित्रभित्र पस्छ, हेर्छु चाहिँ नि बुढो मान्छे अलिकति किन किन चाहिँ नि यसो पहिला अलिक दुप्ला जस्तो पनि लाग्यो क्या मलाई। उहाँलाई जे होस् एउटा भगवान्ले साथ पनि दिएको होला, बिमार पनि हुँदैन हौ तपाईँ
मेयर साहब।
एउटा मारी पनि लाग्दैन उहाँलाई, एउटा चाहिँ भगवान्ले एउटा शक्ति पनि दिएको छ होला जस्तो लाग्यो क्या मलाई। जङ्गलमा तपाईँको चाहिँ नि कति पानी त्यो प्रसन्न छ यहाँ हाम्रो तेराको, उहाँहरू त्यो चाहिँ डर लाग्ने ल, त्यो आगो मार्दै जङ्गलमै त्यो पानी जोडेर ल्याउनेलाई उतै जङ्गलतिर बास। ल हेर्नु त, धरानी जनताको लागि कतिसम्म कोसिस गरेको, कति दुःख कति पीडा चाहिँ नि पसिना बगाइरहेछ। तर देखौँ हाम्रो धरानको चाहिँ नि हाम्रो चाहिँ नि पार्टीको साथीहरूले पनि हेरौँ बुझौँ, किनभने काम गरेकोले गर्यो भनौँ। हर्क साम्पाङ मेयरज्यूले र धरानी जनताले लिएको चाहिँ नि कोका खोलाको पानी खाँदैन कि साथीहरूले, त्यो पानी सर्दु खर्दुको पानी चाहिँ नि अब बटुलेर लिए त्यो खाँदैन कि बा, है हर्क साम्पाङले लिएको त हामी नखाउँ है भनेर एक दिन यसो मिडिया पनि आएको छैन, खाँदै होला नि। त्यसरी चाहिँ नि विरोध नगर्नु, यो भन्छु है म चाहिँ, विरोध नगर्नु।
तपाईँ अब माओवादी पनि हिँड्नुभयो, एमालेमा पनि हिँड्नुभयो,
पहिला राजावादी थिए तपाईँको पहिला,
तर त असली कम्युनिस्ट चाहिँ को लाग्यो त तपाईँलाई?
असली कम्युनिस्ट भन्ने चाहिँ हर्क साम्पाङ हो, यो चाहिँ हो कम्युनिस्ट तपाईँको असली भन्ने चाहिँ एकदम एक नम्बर चाहिँ उहाँ। अरू त चाहिँ नि उही।
अनि यी एमाले माओवादी चाहिँ होइन नि त?
आऊ त्यस्ता चाहिँ नि कम्युनिस्ट भएको भएदेखि किन जनताले यत्रो दुःख पाउनु, किन यत्रो पीडा खप्नु, किन चाहिँ नि मुला रुँदै र कराउँदै चाहिँ नि यो चाहिँ नि नेपालको चाहिँ नि जनताहरू छोरीचेलीहरू विदेश जानु, विदेश किन धाउनु, कति चाहिँ नि उहाँ हेर्नु, अहिले पनि अझै पनि हेर्नुहोस् कति चाहिँ नि देश विदेशमा कति दुःख पाएको छ बिचराहरू, कति चाहिँ नि पीडा पाएको छ, कति के भएको छ त्यो हेरेको छ, बुझेको छ सरकारले, बुझेछ। त्यस्ता बुझ्ने सरकार हुन्थ्यो भने त यहाँ त देशै चाहिँ नि अर्को भइहाल्थ्यो नि तपाईँको। सूर्य लाइन बनाउँछु भन्ने चाहिँ नि पहिला पहिला चाहिँ नि ए 3 वर्षमा सूर्य लाइन बनाउँछु भन्दै चाहिँ नि प्रचार नै खोकिन्थ्यो।
स्विजरल्यान्ड चाहिँ कसरी बन्ने रहेछ त?
खै कसरी के बनेको। अनि चाहिँ नि केपी बाले त झन् तपाईँको घर घरमा ग्यासको पाइप तेरीमा टक्ने, मलाई ठाउँ ठाउँमा चाहिँ नि पानी जहाज, ए ठाउँ ठाउँ घर घर रेल। ल हेर्नुहोस् त कतिसम्म झुट बोल्दो रहेछ, त्यस्तो झुट पनि बोल्नु मिल्छ जनतालाई? अब त्यस्तो बोलेर चाहिँ नि भोट ल्याउ त, अब देशमा चाहिँ नि भोट किनेर पाइँदैन। पहिला जस्तो जनतै छैन तपाईँको, जनता त धेरै चाहिँ नि अब चाहिँ नि यो नेताहरूले गर्दा नै चाहिँ नि बिच्क्यो क्या तपाईँको, बाटो भयो क्या तपाईँको। अब त दिएको पैसा चाहिँ सबै खाइदिनु पर्ने छ, मलाई भोट त अन्ततिर पो दिनुपर्ने छ, चाहिँ नि गर्ने आफ्नो नै देश विकास बनाउनेलाई पो दिनुपर्ने छ भन्ने चाहिँ नि कतिपय चाहिँ नि यहाँ भोटरहरू पनि निक्लिरहेछ।
अब अन्तिममा सोधौँ दाजु होइन, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
हजुर, अब जाँदा जाँदै म त के भन्छु र तपाईँको सबै मलाई हेर्ने चाहिँ नि इस्रामित्र नरनाताहरू, तब चाहिँ नि हाम्रो पार्टीको साथीहरू सबैलाई मेरो नमन छ, नमस्कार छ। विरोध नगरौँ, तपाईँहरू पनि आउँ देश बनाउँ, तपाईँहरू पनि यसै गरेर देश बनाएर चाहिँ पार्टीको साथीहरू पनि आउँछ भने उहाँहरूलाई पनि धराने जनताहरू अथवा देशकै चाहिँ नि जनताहरूले उहाँहरूलाई पनि सहयोग गर्नेछ। यसरी चाहिँ नि नपुगे खानमा पैसै दिनेछ, पैसै दिएर पनि कामै गर्नु पनि आउनेछ हौ। यस्तै चाहिँ नि हर्क साम्पाङको जस्तै चाहिँ नि काम गरेर चाहिँ नि जाने हो भने त्योसम्म गर्छन् भनिरहेछ त। पार्टीकै साथीहरूले पनि चाहिँ जितेर आएर यस्तै काम गरेको भए धरानी जनताले किन दिँदैन? धरानी जनताले मात्रै होइन, देशभरिकै जनताले किन दिँदैन? के धरानी जनताले मात्रै दिएको छ त अहिले चाहिँ नि यो धरानको लागि? देश विदेशबाट चाहिँ नि लाखौँ लाखौँ करोड करोड आइरहेछ तपाईँको। के हर्क साम्पाङ मेयर साहबलाई दिएको हो र? उयो चाहिँ नि 4 नम्बरको अध्यक्षज्यूलाई चाहिँ नि कति चाहिँ नि आए चाहिँ नि उहाँ के अरे अथवा जापान अथवा उता अस्ट्रेलिया अथवा चाहिँ उता अमेरिकापट्टिबाट चाहिँ कति कति आउँछ, मोबाइल मोबाइल आइरहेछ, उहाँलाई पैसै पैसै आइरहेछ।
तर उहाँलाई पनि म एउटै कुरो के भन्छु भने हाम्रो चाहिँ नि 4 नम्बरको चाहिँ नि धनबहादुर अध्यक्षज्यूलाई नमस्कार छ मेरो। तपाईँ कि पार्टी छोडेर आउनुहोस् कि होइन भने तपाईँको यस बेलासम्म पार्टीले कारबाही गर्छ कारबाही गर्छ भन्थ्यो, कारबाही गरेको पनि देखेको छैन। अब चाहिँ नि हर्क साम्पाङको चाहिँ नि रेजुलेसन अब काममा चाहिँ नि आइराख्नु भएको छ। यसमा चाहिँ हाम्रो धनबहादुर सरलाई पनि मेरो नमस्कार छ। तपाईँले चाहिँ नि यो यता र उता गर्नु मिलेन कटिबद्ध रूपले। पछि चाहिँ नि अब ढिलो भइसक्यो हेर्नुहोस्, अब 84 आइसक्यो, अब 83 84 अब चुनावको चाहिँ नि घडी आइसक्यो।
82 आदि भइसक्यो।
र तपाईँले पनि यताउता गर्नु मिलेन हो। म चाहिँ यही भन्छु है, नरिसाउनु होला।
भनेपछि
म मेरो हर्क साम्पाङजीसँग चाहिँ कि आउनु पर्यो। अहिले बिचमा चाहिँ नि यसरी चाहिँ नि गरेर चाहिँ अलिक उता पार्टीले कारबाही नै गरेको छैन, उता पनि ठिकै छ यता पनि ठिकै छ जस्तो चाहिँ नि यो हुनु भएन कि कसो हो मेरो चाहिँ। र त्यसरी चाहिँ तपाईँ हाम्रो धनबहादुर सरलाई पनि मेरो नमस्कार छ। तपाईँ उता चाहिँ चट्टै पार्टी छोडेर कि आइहाल्नुहोस्, बिचमा चाहिँ अलिकति मलाई पनि कस्तो कस्तो पो लाग्दैछ तपाईँको।
तपाईँलाई शङ्का लाग्यो?
रिसाउनु चाहिँ नहोस् है तपाईँ चाहिँ धनबहादुर अध्यक्षज्यू, मेरो नमस्कार छ। तपाईँ चाहिँ उता कि पार्टी त्याग गरेर कि आउनुहोस्, होइन भने दुईवटा नाउँमा चाहिँ नि एक एउटा खुट्टा हालेर पार चाहिँ तर्नु सकिँदैन। तर कि यता कि यतै चाहिँ नि आइहाल्नुहोस्, नभए बिचमा चाहिँ नि त्यसरी चाहिँ नि हुँदैन। हेर्नुहोस् मेरो चाहिँ यसो विचारबाट चाहिँ मलाई किन है अहिलेसम्म चाहिँ नि अब कारबाही कारबाही नै गरेको छैन, उसले चाहिँ नि पार्टी त्याग पनि गरेको छैन।
छ्याङ्ग हुनु पर्यो, कि स्वतन्त्र हुनु पर्यो
छ्याङ्ग हुनु पर्यो नि त नि, कि एमाले पार्टीकै हुनु जानु पर्यो हो, त्यो कुरो हो मेरो।
पार्टीमै जानु पर्यो, होइन? त्यो कुरो चाहिँ तपाईँलाई आयो।
मलाई चाहिँ नि किनभने हजुर यसो विचार गर्दाखेरि ठिक छ, उहाँले चाहिँ नि जब त चाहिँ नि यो हाम्रो हर्क साम्पाङ मेयरज्यूले चाहिँ नि जितेर आइसकेपछिदेखिको चाहिँ नि श्रममा चाहिँ नि उहाँ आइराख्नु भएको छ, लुकी लुकी पनि आउनुभयो, कसैले चाहिँ नि देख्छ मिडियामा नि देख्नु भने, तर पार्टीले चाहिँ नि यस्ता हरकत गरे यस्तो गरे पनि भनेको छैन। तर किनभने अब चुनाव धेर छैन, अब यो के अरे 83देखि त चाहिँ नि अवकलन पनि हुन्छ, अवकलन के अरे टोल टोल वडा वडामा चाहिँ नि अवकलन पनि गर्नुपर्छ।
लाग्यो,
र भने मेरो चाहिँ यति चाहिँ मेरो चाहिँ नि कुरो चाहिँ तपाईँहरूले चाहिँ नि मनन गरेर राख्नु होला, किनभने न यता न उताको चाहिँ नि हुनु भएन। यसमा चाहिँ हाम्रो चाहिँ नि धनबहादुर सरलाई कि त्याग गरेर यता हर्क साम्पाङपट्टि कि स्वतन्त्रमा आइहाल्नु पर्यो होइन, किनभने होइन भने उतै पार्टीको चाहिँ नि के अरे जानु पर्यो।
एमालेमै
यो त कस्तो खेलाहरू जस्तो पो यसो देखिन्छ क्या तपाईँको, यसो विचार गर्दा क्या तपाईँको पार्टीले चाहिँ नि हर्क साम्पाङसँग चाहिँ नि लडाएर काम गर्दै पछि चाहिँ तपाईँले चाहिँ मेयरमा उठाइ टिकट चाहिँ हामी उठाइदिन्छौँ भन्यो भने पनि अब यो भनौँ राजनीति भनेको तपाईँको यो आज चाहिँ नि आज यस्तो राम्रो कुरो चाहिँ भोलि अर्को के अरे अर्को कुरो हुन्छ क्या तपाईँको। यो चाहिँ म पनि अलिअलि चाहिँ नि किनभने अलिअलि थाहा छ क्या तपाईँको, केही न केही चाहिँ थाहा छ मलाई क्या राजनीति भन्ने। अर्कोसँग चाहिँ नि हो ट्याक्कसँग रिलेसन चाहिँ नि राम्रोसँगले भएछ, त्यसको 2 दिन 3 दिनमा फेरि भरै उता ह्वाँसै पारेर यतापट्टि फेरि त्यस्तोसम्म चाहिँ नि भएको चाहिँ नि हाम्रो भोजपुरमा तपाईँको को भने तपाईँको ज्ञानेन्द्र कार्की हाम्रो चाहिँ नि भोजपुर कुलुङको हो नि त, नेपाली काङ्ग्रेसको हो नि त,
नेपाली काङ्ग्रेसको ज्ञानेन्द्र कार्की।
त्यस्तासम्म भयो क्या तपाईँको भोजपुरमा चाहिँ नि चुनाव चाहिँ नि पहिले पहिले चाहिँ नि एमालेको चाहिँ नि ए भनेर चाहिँ नि अरूहरूले चाहिँ नि त्यहाँ खिल्ली गरेर चाहिँ नि लेपासियो, तर कट्ठर त फेरि चाहिँ नि यो के चाहिँ ज्ञानेन्द्र कार्की त काङ्ग्रेस नै हो नि, अर्को एउटा चाहिँ नि के अरे चराम्बीको थियो क्या तपाईँको, खोइ के भन्ने चाहिँ नि ऊ नेपाली काङ्ग्रेसको भनेर चाहिँ नि झुन्डिँदा झुन्डिँदा गएर लास्टमा चुनावखेरि त तपाईँको ख्वाते चाहिँ नि एमालेपट्टि गइदियो क्या। अनि ज्ञानेन्द्र कार्की अझै छँदैछ, एक ज्ञानेन्द्र हाम्रो नेपाली काङ्ग्रेसको। र पनि त्यस्तो नहोस्।
त्यस्तो चाहिँ नहोस्।
नहोस्, हस्।
हुन्छ दाजु, हस्।
यो मेरो नमस्कार।